निष्काम कर्म, अब यसलाई अलिकति व्यापकताले बुझौँ। जस्तो अब हामीले पहिला सुरु बुझ्नु पर्यो, हामीले अब वेदान्तमा अध्ययन पनि गरिसक्यौँ, यो जगतमा जब शरीर धारण गरेर कोही आउनु छ, यो आउनुमा कसैको रुचि भएर आएको होइन। पहिला बात, कोही आफ्नो मर्जीले आफ्नो मालिकत्व स्वीकार गरेर आफ्नै मर्जीले आएको कोही नै छैन। सबका सब आएको भनेको कर्मको बन्धनका कारणले हो, मतलब कामनाका कारणले। पहिलो बात बुझ्नु पर्यो, ब्रह्म शुद्ध छ, त्यो शुद्ध ब्रह्ममा चाहिँ आकांक्षाको मायाको पर्दा, धारणा, आकांक्षा, कामनाको पर्दाका कारणले जो उत्पत्ति हुने भनिएको छ, जीवोत्पत्ति। जीवोत्पत्ति मतलब शरीर धारणा, शरीरलाई म हुँ भन्नेवाला वृत्ति, अहम गएर शरीरमा स्थापित हुनेवाला बुद्धिको चाहिँ अथवा मनको धारणाका कारणले यो शरीर मिल्ने हो। पहिलो बात अब टिप्नु, खै खै टिप्नु है, काम लाग्छ। पहिलो बात भनेको कोही पनि आफ्नो मर्जीका कारणले यो संसारमा आएको होइन। पहिलो बात कामनाका कारणले जन्म भएको, एक नम्बर। अनि अब दोस्रो भनेको हामीले बुझ्नु पर्यो, कामना के केले गर्छ आफसे आफ, अहम वृत्ति गरेर के केमा जोडिनाले कर्म आफसे आफ घटित हुने हो, यसलाई हामीले मध्यनजर गर्नु छ। जस्तो शरीरमा अहम वृत्ति गएर थापित भयो, मतलब म भन्ने गएर वृत्ति, म शरीर हुँ भन्नेवाला चाहिँ वृत्ति गएर स्थापित भयो भनेदेखि भोक लाग्छ, तिर्खा लाग्छ, अब ताप हुन्छ, चिसो शीतोष्ण हुन्छ, यी आदि हुन्छन् शरीरमा गएर म वृत्तिलाई स्थापित गराउनाले। त्यसपछि भोक छ भने भोजनको व्यवस्थाका लागि कर्म गरिन्छ, बुझ्नु ठिकसित। पियास छ भने तिर्खाको लागि कर्म गरिन्छ, जाडो भएको छ भनेदेखि न्यानो प्राप्त गर्नको लागि कर्म गरिन्छ, अब चिसो भएको छ भनेदेखि चाहिँ तातो प्राप्त गर्नको लागि कर्म गरिन्छ। त्यसै त्यहाँभन्दा माथिल्लो कर्म केही गरिनेवाला छैन, बस यति नै। जो शरीरमा आफ्नो वृत्ति गरेर स्थापित गराएको छ त्यसको। त्यसपछिको पालो के हो? त्यसपछिको पालो भनेको इन्द्रिय। अब कोही व्यक्ति गएर चाहिँ अथवा कोही पुरुष, पुरुषको मतलब मैले स्त्री र पुरुषवाला भनेको छैन, जन्म लिनेवाला जो शरीरको कुरा गरेको छु, जसको बुद्धि अथवा जसले आफ्नो अहम वृत्तिलाई गएर इन्द्रियमा स्थापित गराएको छ, म इन्द्रिय हुँ, इन्द्रियमा स्थापित हुनको लागि शरीरको नि आवश्यकता पर्छ, त्यसकारण शरीर सहितको इन्द्रियको कुरा गर्दैछु है। त्यसले के खोज्छ? त्यसले के का लागि कर्म गर्छ भने रसका लागि, रूपका लागि, गन्धका लागि, स्वादका लागि र स्पर्शका लागि। इन्द्रियहरू जे जे द्वारा तृप्त हुन्छन्, जे जे द्वारा इन्द्रिय पोषण हुन्छ, त्यही त्यही चिजको लागि कर्म गरिन्छ, त्यहाँभन्दा माथिल्लो कर्म गरिँदैन, बस त्यति गरिन्छ। आउँछ यही भोक, तिर्खा, ताप, शीत, यसैमा अन्तर्गत हो इन्द्रियको पोषण हुने हो। यो शरीरसितै गएर जोडिन्छ अन्तिममा, शरीरको अलिकति थोरै गहन भाग, यत्तिका लागि कर्म गरिन्छ। त्यसपछि अब उपल्लो श्रेणी छ मन। अब अहम वृत्ति गएर म भन्ने जो अवस्था छ, हामीले जसलाई म भनिन्छ, त्यो अहम वृत्ति गएर मनमा स्थापित भयो भनेदेखि चाहिँ मान, अपमान, धन, दौलत, सुख, दुःख यी आदिमा गएर चाहिँ स्थापित हुन्छ। अनि यतिको लागि कर्म गरिन्छ, यहाँभन्दा माथिपट्टि कर्म गरिँदैन। जो यी माथि भनिएको छ, चाहे त्यो शरीर होस्, चाहे त्यो इन्द्रियहरू हुन्, चाहे त्यो मन होस्, यसमा गएर अहम वृत्तिलाई स्थापित गराइयो भने यो अहम वृत्तिको मतलब के हो भनेदेखि तपाईँ शरीर हो भन्नु पर्यो, इन्द्रिय हो भन्नु पर्यो, मन हो भन्नु पर्यो, या बोध खोइ।
जो कर्म मैले गरेँ भनिन्छ त्यो कर्ममा तपाईँ खोइ, त्यो त शरीरले गरेका हो, इन्द्रियहरूले गरेका हुन्, मनले गरेको हो, तपाईँले खै गरे? तपाईँ त यहाँ हुनुहुन्न, कि त चारवाक सिद्धान्तलाई पक्रिनु पर्यो नत्र फेरि। अनि जो गर्नाले जति मिल्छ अथवा जे कामना गरिएको छ त्यति मिल्नको लागि मात्रै बस कर्म गरिन्छ, त्यहाँभन्दा बढी बढ्ता कहिले गरिँदैन, त्यहाँभन्दा माथि उठ्ने प्रयत्नै गरिँदैन। यावत जीवेत सुखम जीवेत तिर गइन्छ। फेरि जहिलेसँग जिउनु मोजसित जिउनु, न यहाँ कोही कर्मको बन्धनमा बाँधिनेवाला छ, न कर्मले कसैलाई फरक पार्नेवाला छ। मजाले जिउ, मजाले ऋण गर, मजाले मदिरा पिउ। घिर्तम मतलब त्यहाँ मदिरा हो, मदिरा पिउ। जगत त खरानी के अरे शरीर त खरानी भइहाल्छ, फेरि आउनु र जानुको के झन्झट, कोही आउनेवाला पनि छैन, कोही जानेवाला पनि छैन। यहाँ बोध खोइ, यो त इन्द्रियले गरायो, शरीरले गरायो, मनले गरायो, मनले गरायो पनि नभन गरियो, आफसे आफ बेहोसी पनि हुन्छ नि। यो जसले पनि गर्छ, सामान्यभन्दा सामान्य पनि व्यक्तिले गर्छ, किनकि यो संसारमा आउनु पछाडि यिनैको हात छ, यिनैका कारणले संसारमा आएको हो। बोध भएका त आइन्थेन नि, आफ्नो असली स्वरूपको बोध भएका त आइन्थेन। यसैमा चाहिँ अब निषिद्ध कर्म, कर्म, अकर्म, विकर्म, यहाँसँग कि सकर्म पनि अलिअलि सकाम कर्म पनि यहीँ स्थापित हुन्छ। यिनमा अनिवार्यता बोधको आवश्यकता, अनिवार्यता आवश्यकता पर्दैन, यी आफसे आफ पनि हुन्छन्। आफूभन्दा भयानक चिजसित डराएका कारणले शरीर बचाउनका लागि घरको निर्माण भयो। अब आफू जो आफूसित जोडिएका व्यक्तित्वहरू तिनको चाहिँ तिनीसित संवाद सम्प्रेषणको लागि टेक्नोलोजीहरू खडा भए। यहाँबाट मङ्गल ग्रहमा कोही जाने भनेका छन्, तपाईँ सुन्नुभएको छ, मङ्गल ग्रहमा रकेट यान पठाइयो, चन्द्र ग्रहणमा रकेट यान पठाइयो। त्यहाँ पठाउनुको तात्पर्य पछाडि पनि आफ्नो खोजको लागि त होइन, बोधको लागि त होइन। त्यहाँ पनि गइएको छ शरीरको सुरक्षाको लागि, त्यहाँ पनि मनको स्वार्थका लागि, इन्द्रियको स्वार्थका लागि गइएको हो। त्यहाँ पनि त निष्काम कर्म त छैन। कसैले भन्ला म सारा संसारको चाहिँ उद्धार या नष्ट हुनेवाला छ, यस कारणले म चाहिँ मङ्गल ग्रहमा चाहिँ घडेरीको व्यवस्था गर्दैछु, यो भन्न त्यो पनि व्यक्तिगत स्वार्थै छ त्यसमा नि। किनभनेदेखि यसै त मङ्गल ग्रहमा कोही पुग्नेवाला छैन, लाइयो चाहियो पुँजी। त्यसकारणले यहाँ यी तिनवटा आयामसित घटित भएर अहम वृत्तिलाई स्थापित गराएर जे जति कर्म हुन्छ त्यो बस जति पाइन्छ त्यतिका लागि गरिन्छ, त्यहाँभन्दा बढ्दै गरिँदैन। मातापिताले बच्चाकालमा छोराको सेवा गर्छन्, बुढेसकालमा पार्ला भनेर। अब छोराले बुढेसकालमा पालिरहेको हुन्छ के काललाई? बा आमाले मलाई बच्चाकालमा पालेको थियो। यहाँ त प्रेमको बात पनि आएन। अहिले अधिकांश देखिएको त्यही त हो नि। अनि यसैलाई कसैले हामी त निस्वार्थ गरेका छौँ मातापिता, होइन, बच्चाकालमा पालेका थिए, यस कारणले उतापट्टि बाध्यता बन्यो, प्रेम पनि घटित भएन, स्वार्थ अथवा अंशमण्ड अझै बा आमाको नाममा हुनसक्छ, यस कारणले पनि। त्यसकारण यी तिनवटा तलमा जिउनेवाला अहम वृत्तिलाई स्थापित गराउनेवाला व्यक्ति यो प्राकृतिक हो। यसमा कोही आफ्नो बोध छैन, कोही बुद्धिमत्ता छैन, कोही विवेक छैन, कोही जागरुकता छैन, बस भइरहेको छ आफसे आफ, प्रकृतिले हो यो गराइरहन्छ। किनकि अस्ति भनिएको छ नि, दैव जो चाहिँ मायाधीन जीव छ, यो मायाधीन जीववाला यी तिनवटा तलमा जिउँछ। अब निष्काम कर्म कति बेला सुरु हुन्छ त नि भनेदेखि जब यी तिनवटा श्रेणीबाट माथि उठेर कर्म त अवश्य पनि हुन्छ। हामीले कसै कसैले बुझ्छौँ निष्काम कर्म गरेपछि छुट्टै शरीर हुने होला, खुट्टा दुईटा गर्दा तिनवटा खुट्टा हुने हो कि, आँखा तिनवटा पलाउने हुन् कि, कान चारवटा हुने हो कि यता यता, अथवा हात 8-10वटा पलाउने हो कि, हाम्रो धारणा यो रहन्छ। होइन, निष्काम कर्म गर्दा पनि शरीर र इन्द्रिय त्यही हो। मन, जो मनको दशा छ, मनको दशा चाहिँ परिवर्तन हुन्छ। कस्तो भने ऐसा व्यक्तिगत स्वार्थ हेरिएको थियो, सुरुवातको अवस्था भन्दैछु, ऐसा आफ्नो व्यक्तिगत स्वार्थ हेरिएको थियो, मै खाउँ मै लाउँ वाला, सब चिज मलाई मिलोस्, मेरा अन्तर्गत भएका आसे गासे पासेहरूलाई सब चिज मिलोस्। अब हेरिन्छ समष्टि। अस्ति हामीले पढिएको थियो नि, मायाको दुई दृष्टि, समष्टि र व्यष्टि। अब यहाँ आउँछ घटित हुँदा ऐ व्यक्तिगत हेरिएको थियो स्वार्थ, मेरै भलाइ होस्, म धन कमाऊ, मेरो कामना परिपूर्ति होस्, म पदमा बसौँ, मेरो कामना परिपूर्ति होस्, म केही पढौँ, कामना परिपूर्ति होस्। यहाँ ज्ञान विज्ञान टेक्नोलोजी सबै आउँछ स्वार्थ, व्यक्तिगत स्वार्थ पर, बस व्यक्तिगत स्वार्थमा। समष्टिगत स्वार्थ अलिकति श्रेष्ठतम हो, किनभने सबैको कल्याण गर्छु म। अहिले पनि भनेको थिएँ भने टेक्नोलोजीमा पनि समष्टिगत स्वार्थता भयो, अलि विशाल भयो, थोरै फरक आयाम बदलियो। अब यो धारणा पहिला सुरु खोपडी तोड्नु कि निष्काम कर्ममा हामी त्यतातिर गइएछ भने हाम्रा आँखा धेरै पलाउँछन्, कान धेरै पलाउँछ, शरीर अलि हृष्टपुष्ट मजबुतवाला हुन्छ। यो छोड्नु, यो हुँदैन। शरीर त त्यही हो, बस मन बदलिन्छ। किनकि बुद्धिको चेतनाको अलिअलि आयाम, अलिअलि विवेकताको थोरै थोरै रस मनमा आउने भएकाले पहिला सुरु मन नै परिवर्तन गराउन खोजिन्छ। मनमा यो स्थापित गराइन्छ। पहिला सुरुबाट हिँड्नेवालाले चाहिँ के गर्छ भने अब व्यक्तिगत, मेरो व्यक्तिगत स्वार्थ हेर्दिनँ मैले, अब समग्रतालाई स्वीकार गर्छु। स्वार्थ छ, अझै पनि पदको लागि हुनसक्छ, अलि ठुलो पदमा पुग्छु कि भनेर नै हुनसक्छ, प्रतिष्ठाका लागि हुनसक्छ, तर पूर्णतया निष्काम कर्म होइन। यो चाहिँ के हो, अहिलेको तिनवटा तलभन्दा अलिकति श्रेष्ठतम तल हो। अब आफ्नो व्यक्तिगतलाई नहेरिकन समष्टिगतलाई हेरियो। त्यसपछि यहाँबाट कर्म अनि भगवान श्रीकृष्णले जब युद्ध मैदानमा, हामीले किताब पढेर आइयो, युद्ध मैदानमा अर्जुन भाग्दै गर्दाखेरि भगवान म सन्यास लिन्छु, यसरी यात्रालाई चाहिँ संहार गरेर मैले कुन राज्य पाउनु, मलाई के को राज्यको लोभ, म राज्य चाहिएको छैन, मलाई स्वर्ग पनि चाहिएको छैन, मलाई केही पनि चाहिएको छैन, म जङ्गलमा गएर सन्यास लिन्छु भन्दाखेरि चाहिँ च्याप समातेर कृष्णले भन्नुभएको छ नि त्यहाँ, त व्यक्तिगत हेर्छस् त एक्लै, अनि यी जति पनि चाहिँ यिनलाई जतिलाई पीडा मिलेको छ, एक व्यक्तिका कारणले संसार साराले चाहिँ उद्विग्न भएको छ, सारा संसारलाई दुःख मिलेको छ, आतङ्कवाद भएको छ, यसले एक्लैले आतताई भएर सारा समाजलाई दुःख र पीडा दिएको छ। अनि तैँले त्यसको दुःख निवारण गर्नु पर्दैन, तसित सामर्थ्य छ, त धनुर्बाणी त धनुर्धर होस्, लडी युद्ध। अनि यति भन्दा पनि नमानेपछि कृष्णले भन्नुहुन्छ जे जे गर्छ ममा अर्पण गर त्यसो भए तत्कुरुष्व मदार्पणम, जे जे गर्छस् सबै चिज ममा अर्पण गरेर गर। अनि तपाईँले त्यहाँ सुन्नुहुन्छ, यहाँ जीवित रहिस् भने यहाँ तँलाई वैभव मिल्छ, मरिस् भने स्वर्ग पनि मिल्छ, श्रेष्ठतम लोक प्राप्त गर्दछस्, लोभ पनि दिइन्छ, तँलाई सबैले मान सम्मान गर्छन्, लडिस् त उनीहरूको उपकारका लागि। त्यहाँ थोरै आडस्ता र ढाडस्ता पनि दिनुहुन्छ सुरुवातमा। किन भनेदेखि बिना स्वार्थ कर्म गर्न तयारै हुँदैन प्रकृतिमा रहेको जीव। किनकि यो संसारमा आउनु भनेकै के का लागि हो? कर्मकै कारणले कर्म बन्धनमा बाँधिएर आएको भनेपछि कर्म बिना कर्म नगरी त रहनै सक्दैन, स्वार्थपरक नभइकन कर्म गर्नै सक्दैन। यस कारणले स्वार्थको थोरै यसो धपेटा हानिदिनुहुन्छ सुरुमा, लुखा गर, ममा अर्पण गरेर गर। त्यसपछि बिस्तारै दायरा बढाउँदै जाने। अब म व्यक्तिगत रहिनँ, अब म चाहिँ व्यक्तिगत स्वार्थलाई स्वीकार नगरी समष्टिगत स्वार्थलाई स्वीकार गर्दछु। यो संसारलाई के आवश्यकता छ? तत्पश्चात निस्वार्थ वा निष्काम कर्म सुरुवात हुने हो। त्यसपछि अब बात सुन्नु, त्यसपछि बिस्तार बिस्तारै यो यात्रामा अगाडिपट्टि गर्दै गएपछि रुचि छोडिन्छ, अरुचि छोडिन्छ, म जान्दिनँ अथवा जान्दछु, यी जति पनि छन् व्यक्तिगतका धारणाहरू, यी सब चिज छोडिन्छ। बस के हेरिन्छ त्यतिपछि? आवश्यकतामा दृष्टि पर्छ। के आवश्यकता छ? मैले पढेको छैन भने म पढेर गर्छु त्यो, मैले जानेको छैन सिकेर गर्छु त्यो, मलाई रुचि छैन भने रुचि ल्याउँछु म त्यसमा। त्यहाँ कोही रुचि अरुचि, पढाएको जानेको नजानेको केही पनि हेरिँदैन, बस हेरिन्छ कर्म प्रधानता हेरिन्छ। किन भने आवश्यकता छ, आवश्यकतामा दृष्टि पर्छ। मैले झाडु बढाएर जानेको छु, झाडु बढाएर यदि समाजको हित म झाडु बढार्छु। यदि मैले फोहोर सरसफाइ फोहोर टिपेर संसारमा सुधारता ल्याउन सक्छु भने संसारमा अथवा संसारको हित हुन्छ, भलो हुन्छ भने म बढाएर भए पनि भलो हुने काम गर्छु। मैले बोलेर मेरो बाणीमा चपलता छ, मैले मेरा बाणीले समाज सुधार गर्न सकिन्छ भने म बाणीद्वारा चाहिँ समाज सुधारक बन्दछु। मेरो ज्ञान मैले पढेका आधारमा टेक्नोलोजी छ अथवा जे चिज छ त्यसका आधारमा मैले यदि समाज सुधार गर्ने म त्यताबाट सुधार गर्दछु। येन केन प्रकारेण त्यसपछि रुचि अरुचि, सुख दुःख, भय लाभ हानि, यी सबका सब चिज त्यसपछि छोडिन्छ। त्यसपछि अनि त्यो गर्नेवाला कर्म अधिकारीले भन्दछ, अब यो मैले गरेकै छैन वास्तवमा। त्यो अहङ्कार हट्छ बिचबाट कि मैले गरी, उसले देख्छ कि गरी गरिकन मैले गरेको जस्तो छैन, ममा यो बल कहाँबाट आयो भनेदेखि मैले सत्कर्म गरेको हुनाले, व्यक्तिगत स्वार्थलाई त्याग गरेर समष्टिगतलाई स्वीकार गरेको हुनाले ममा यो बल आएको भनेपछि यो बल त मेरो होइन, यो बल जो छ जो परा छ, पराबाट मलाई मिलेको। त्यसकारण भन्नेवालाले यो कर्म गरिसकेपछि अन्तिममा उनले उद्घोष गर्छन् जान्नेवालाहरू, जो होइ सो राम रचिराखा, जो भएको छ त्यो रामले रची राखिदिएका छन्, उनका द्वारा भइरहेको छ, मेरो यसो केही पनि छैन। अनि सर्वसमय ऊ हर पल आतुर रहन्छ कर्म गर्नमा, जहाँ जे जति बेला जस्तो कर्म उपयुक्त छ ऊ त्यति बेलाको लागि तयार रहन्छ। तपाईँले सुन्नुहुन्छ हनुमानजीकोमा सुन्नु न, हनुमान चालिसा यदि पाठ गर्नु पढ्नु सुन्नु गर्नुभएको छ भने राम काज करिबेको आतुर, हनुमानजी सदाबार स्थित हुनुहुन्छ, राम काजको लागि केही काम छ कि तयार, हम तयार, गदा बोकेर ठिकठाकै एक इसारा काफी छ कुदिहाल्नु। त्यसपछि निस्वार्थ कर्म घटित हुन्छ। अनि अब सुन्नु मजाको कुरा, निस्वार्थ कर्म घटित भएपछि त्यहाँ चाहे दुःख मिलोस्, पीडा मिलोस्, हानि होस्, सारा संसारले धुत्कार गरोस्, सारा संसारले नकारात्मक भनेर घोषणा गरोस्, साराका सारा संसारमा जति पनि पीडा छ उसका शिरमाथि बरसियोस्, वज्रपात होस्, तैपनि ऊ मजामा जिउँछ। यही हो आनन्द, यही हो आनन्दको रस, यसैमा ऊ परिपूर्णता देख्दछ। सही कर्म गर्नु नै परिपूर्णता हो, सही कर्म गर्नु नै मुक्तिको यात्राको त्यो सर्वश्रेष्ठतम आयाम हो। यसैमा आनन्द प्राप्त हुन्छ, यसमै मुक्ति फलित हुने हो। आयो स्वार्थपरकबाट, व्यक्तिगतबाट हुँदै, समष्टिगतबाट हुँदै अब आवश्यकताबाट दृष्टि पर्छ। जे उच्चो भन्दा उच्चो छ, अरुचि रुचि, नजान्ने जान्ने, दुःख भय लाभ हानि सब चिजलाई छाडेर बस ऊ आवश्यकतामा दृष्टि दिन्छ। यो शरीरले यो बुद्धिको प्रयोग गरेर, यो शरीरको प्रयोग गरेर, मनको, इन्द्रियहरूको, चेतनाको जे जति प्रयोग गरेर श्रेष्ठतम आयाम प्राप्त गर्न सकिन्छ, त्यो श्रेष्ठतम आयाम प्राप्त गर्दछु। एउटा कुरा मैले यहाँ स्वार्थ छोड्नु भनेको छु, स्वार्थको मतलब संसारलाई मात्र दिनु भनिएको छैन, आफूलाई नि त्यो श्रेष्ठतम उचाइ दिनु हो नि। फेरि हामीले फेरि गर्दा अर्थको अनर्थ नलगाउनु, यो संसारलाई मात्र दिने हो त हामीले आफूलाई त पर्दो रहन्छ, आफू त्यो अवस्थामा धारण होइन। संसारलाई श्रेष्ठतम दिँदै गएपछि श्रेष्ठतम संसारलाई दिनुभन्दा पहिला आफू श्रेष्ठतम हुनुपर्छ कि पर्दैन? तपाईँले कसैले एक एक लाखको बिटो बाँड्दै हुनुहुन्छ भने तपाईँ करोडपति हुनुपर्ने होला, संसारिक भाषामा भन्दैछु मैले।
तपाईँले कसैलाई खाना खुवाउँदै हुनुहुन्छ भने तपाईँको घरमा दाल चामल पनि त हुनुपर्ने होला तपाईँसित। तपाईँले कसैलाई शारीरिक परिश्रमको सेवा गर्दा तपाईँसँग बल त हुनुपर्ने होला। शरीरै रुग्ण छ, अर्काको सेवा कसरी हुन्छ? त्यस कारणले अरूलाई श्रेष्ठतम भन्दा श्रेष्ठतम उचो चिज दिनुभन्दा पहिला आफू उचो उठेको हुनु पर्यो, तब तत्पश्चात बल्ल अरूलाई उचो दिन सकिन्छ। यो नबुझ्नु कि फेरि संसारलाई मात्रै दिने रहेछ, म त ए मस्त चाहिँ भोदोलाल भएर बस्नु, होइन। आफू पनि उचो उठ्नुपर्छ। जब तपाईँ उचो उठ्नुहुन्छ तत्पश्चात तपाईँले उचो दिने हो। तपाईँबाट उचो दिने माध्यम घटित हुन्छ ऊ परमलाई, तपाईँद्वारा त्यो कार्य घटित हुन्छ। तपाईँ उचो भएपछि अर्जुनमा धनुर्धरको उच्चतम अवस्था थियो, यस कारणले त्यो चैतन्यले अर्जुनलाई रोज्यो त्यो महाभारतको युद्धमा नेतृत्वको रूपमा। नत्र त सहदेवलाई रोजेको भए पनि हुन्थ्यो, भीमैलाई रोजेको भए पनि हुन्थ्यो। श्रेष्ठतम थियो, त्यस कारणले परमले श्रेष्ठतमलाई रोज्यो, श्रेष्ठतमद्वारा कार्य घटित हुने। तपाईँले महाभारतको प्रसङ्ग सुनेको भए अन्तिममा जब 18 दिन युद्ध सकिन्छ त्यसपछि अरू सबै दिन भगवान श्रीकृष्ण पहिला झर्नुहुन्थ्यो, त्यसपछि अर्जुनलाई लए, अर्जुन ओर्ले आजको युद्ध समाप्त भन्नुहुन्थ्यो। जब 18औं दिन भयो, कहानीले भन्न खोजेको कुरा मात्रै बुझ्नु, यही भन्ने नबुझ्नु, कहानीले भन्न खोजेको कुरा मात्रै। अनि जब अन्तिम दिन भयो, अन्तिम दिनमा चाहिँ श्रीकृष्ण भन्नुहुन्छ, ए अर्जुन त पहिला ओर्ली। अनि आज किन पहिला पहिला ओर्ली त सही बताउँछु म, ओर्ली अलि पर गएर बस। भगवान्ले पनि आफू ओर्लिनु भयो, त्यो जो गधा जो घोडामा घोडा अगाडिपट्टि बाँधिएको थियो त्यो घोडाहरूलाई पनि छोडाइदिनु भयो, रथ मात्रै रह्यो। त्यसपछि अलि पर गएर उभिएपछि त्यो रथ चाहिँ रथमा आगो लागि भयो। अर्जुनले बुझेनन्, होइन यो के भयो, अस्ति हिजो झन् अस्ति आज 18 दिनसम्म यो रथ केही नभएको, एउटा चाहिँ चोटपटकको नाम निशान अङ्ग तडङ भडङ केही नभएका रथका ती आयामहरू आज 81 चाहिँ आगो लागि विस्फोट भयो, के कारणले भन्दाखेरि चाहिँ हेर, यो भनेको जो त जब उच्चतम कार्यको लागि त खडा भएको थियो तत्पश्चात तँलाई यो बल दिएको हो, यो बल मिलेको थियो, अब यो बल आवश्यकता छैन, अब यो बल यस कारणले नष्ट भयो। उच्चो कर्म गरिन्जेल छ त्यो चैतन्यले बल पनि दिन्छ। जब उच्चो कार्य खतम भयो बल पनि ह्रास हुन्छ। त्यो ज्ञानको कुरा मतलब बुझ्नु भएको छ? जबसम्म तपाईँ उच्चोमा लागि पर्नुहुन्छ तब अझ यसलाई यसरी भनौँ, अझ लागि पर्नुहुन्छ नभए यसरी, जब तपाईँ उच्चतमको लागि एक कदम अगाडि बढ्नुहुन्छ त्यसपछि उता माथि माथि भनौँ या परम चैतन्य भन्नुहोस् या ईश्वर भन्नुहोस् या चाहिँ प्रकृति भन्नुहोस्, उसले बल दिन सुरु गरिहाल्छ श्रेष्ठतम कर्म। ऊ त यही चाहन्छ कि श्रेष्ठतम कोही कर्म गरोस्, त्यसलाई बल प्रदान गरोस्। त्यस कारण बडे बडे महापुरुषहरू, बडे बडे हस्तीहरू, तपाईँले यसो जीवन चरित्र हेर्नु, उनलाई सदाबार बल मिलिरहेको छ, कुदेको कुदै छन्, बोलेको बोलै छन्, जे छ आवश्यकता संसारमा त्यो दिएको दियै छन् श्रेष्ठतम पुरुषहरू। किनभने उनले कदम उठाए, बाँड्छु म गर्छु भनेर, यस कारण उनलाई बल मिल्यो। जसले जसले अगाडिपट्टि कदम उठाएको छ उसै उसैलाई बल मिलेको छ। एउटा व्यक्ति दक्षिणबाट चलेर घुम्दै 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 सारा भारतवर्ष भ्रमण गर्यो, ज्ञानलाई स्थापित गराउँदै गराउँदै आचार्य शङ्कर। अब बुद्ध जीवनभरि बोलेको बोले, कयौँ मान्छे जोडिए, कति मान्छे जोडिए, महावीर कति मान्छे जोडिए जोडिए, कयौँ ठाउँमा खप्परमै फुटाइयो तैपनि बोल्न छाडेन। रगताम्य उनीहरू ढुङ्गाले पनि हानेका छन् कयौँ ठाउँमा, त्यही पनि बोल्न छोडेका छैन। कि त्यो बोल्नु नै उनको उच्चतम भन्दा उच्चतम कर्म हो जो उनीद्वारा चैतन्यबाट घटित हुँदैछ। शिष्यले भन्थे अरे महावीरलाई, अनि भगवान् अब त नबोल्नु, यो गाउँमा त नबोल्नु भयो, तपाईँ खप्परै फुटाइदिए, बडो पीडा भएको छ तपाईँलाई, मलमपट्टि गर्नेवाला पनि कोही मिलेन, तपाईँ अझै नै बोल्दै हुनुहुन्छ, अब त नबोल्नु, कमसेकम यो गाउँमा त नबोल्नु। महावीर भन्नुहुन्छ, अरे म बोलेकै छैन, म द्वारा बोलाइएको हो, बोल्ने वाला म को? म बोलेकै छैन, म नचाहु बोल्दिनँ भनेर म चुपचाप बस्न चाहु तैपनि ऊ बोलिदिन्छ। म बोलेकै छैन, उही बोल्या हो। जो बोल्न चाहन्छ मद्वारा उही बोल्या हो, मेरो यहाँ केही पनि हातै छैन लिनु दिनु। उही जान्दछ कति बेला बोल्ने, कहाँ बोल्ने, कसरी बोल्ने, उसैले बोल्या हो, यसमा मेरो केही हातै छैन। यही मुक्तात्मक अवस्था हो। निष्काम कर्म मतलब मुक्ति। मुखको निष्काम कर्म है, वाणीमा आएको त्यो खर्रोपनको निष्काम कर्म यथार्थतामा त्यही मुक्ति हो, त्यही परिपूर्णता अवस्था हो, त्यही आनन्ददायक छ। भलै पीडा मिलोस् त्यही आनन्ददायक छ। त्यसकारण निष्काम कर्मको त्यति माथि महिमा छ। त्यसै आयाम दर आयाम बढ्दै जान्छ।